हाम्रै बारीको आर्गनिक कटहर कस्तो लाग्यो रे?
दामी।
दामी लाग्यो। कटहर पाकेको चाहिँ कसरी पत्ता लगाउने हो तपाईँहरू थाहा छ कि छैन? यो होइन, यो पाकेको चाहिँ भक भक गर्छ, नपाकेको चाहिँ थ्याक थ्याक गर्छ क्या कटहर। यो पाकेको छ छैन भने चाहिँ हान्नुपर्छ। हो, यो पाकेको छ। यो चाहिँ पाकेको छ कि छैन? यो चाहिँ छैन। तर आइ, आइ, दाँत गाला, आइ, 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 आइ। कटहर बोकेर जाँदैछु, नानी स्कुल लिनु जानुपर्ने, ढिलो भइसक्यो, 3 बजिसक्यो, सार्कीटारमै छु। मङ्गलसिद्धि पुग्दा 4 बज्छ, 4 बजी स्कुलको नानी छुट्टी हुन्छ। त्यति मात्र होइन, मङ्गलसिद्धिदेखि स्कुल जानलाई 15 मिनट लाग्छ, ढिलो भइसक्यो, हिँडेर आएको फेरि। यत्तिको धेरैजनाको भिडियोमा हेरेको छु कि मैले, यस्तो चेपमा पस्दा चाहिँ सर्पले बेटारेको देख्छु होइन, बेटार्छ होला भनेरै खुकुरी चाहिँ जहिले भिरिरहेको हुन्छु। बाइचान्स पक्रेछ भने घाँटीमा सर्पलाई स्याक्कै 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 गरेर। बोट बिरुवा त लाइन्छ है, फलै फल हुन्छ। ए चियाको बोटैमा पेलेन दाना गयो। म त भिज्दै नै गएको मान्छे हो। Welcome my vlog च्यानलमा सबैजनालाई थम्स गर्न चाहन्छु। आज चाहिँ मैले भिडियो बनाएको छु हाम्रै गाउँको खोलामा। मैले अस्ति भने नि साथीहरूलाई, उता जाउँ भने यो खोलाले जानै दिँदैन, उता जाउँ भने तल चाँजु खोलाले जानै दिँदैन। त्यही भएर म घरमै बसेर पनि कतिपय भिडियो बनाएँ। ठ्याक्कै लास्ट मजा छ ल। अब यहाँदेखि चाहिँ उँभो मेरो पहिलाको घर जाने बाटो, यता चाहिँ खोलै खोलै जाने बाटो, उ यहाँनिर चाहिँ एउटा पोखरी छ क्या, बारम्बार हामी नुहाउने, घुम्ने, खेल्ने चाहिँ यो पोखरी छ। आमामा, ए घाम, आज चाहिँ घाम लाग लाग, घाम कति लाग्छस् म केही भन्नेवाला छैन, किनभने चाहिँ म सुँगुरको चारो, तामा, कटहर लिनु खोज्नु जाँदैछु जङ्गलतिर, कोही बारीतिर होला, मागेर भए पनि ल्याउँला भनेर ठ्याक्कै भिडियो बनाएको। पोखरी यहाँको पानी चाहिँ कति छ मलाई थाहा छैन होइन, म पसेँ ल। ला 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 पसेँ ल। गर्मी, साह्रै गर्मी भएको कारणले है साथी हो, यस्तो जङ्गलको वरिपरि चाहिँ सर्प हुनसक्छ कि, त्यही भएर खुकुरी चाहिँ बोकिरहनु पर्छ। बाइचान्स सर्पले बेर नै मामपाका के गहिरो हो, टेक्ने ठाउँ छैन यार। मामपाका सर्पले बाइचान्स भेट पक्रेछ भने नि, सर्पले बाइचान्स पक्रेछ भने नि, सर्पलाई स्वाट्टै काट्नलाई चाहिँ खुकुरी जहिले बोकिरहन्छु म चाहिँ। धेरैजनाको भिडियोमा हेरेको छु कि मैले, यस्तो चेपमा पस्दा चाहिँ सर्पले बेटारेको देख्छु होइन, बेटारेको देख्छु। तर म चाहिँ त्यो बेटार्छ होला भनेरै खुकुरी चाहिँ जहिले भिरिरहेको हुन्छु। बाइचान्स पक्रेछ भने घाँटीमा सर्पलाई स्याक्कै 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 गरेर काट्नलाई बोकेँ खुकुरी है। तामा खोज्नु गएको जङ्गलतिर, गर्मी भयो, धुवाएँ। अब जाने ल। अब यति मात्रै होइन, कटहर, तामा के के छ जङ्गलमा, केराको दाम्चा लिएर फर्किनु पर्ने छ कि, ढिलो हुन सक्छ, 12 बज्नु आँटिसकेको छ। ओइ, कति गहिरो। ल, म लागेँ अब। छेत्तेरिका हो त। कति गहिरो।
गहिरो यार। कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ र सपोर्ट गर्दै हुनुहुन्छ, बिर्सिनु भएको छैन नि सब्सक्राइब गर्न चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। फुल भिडियो है हाम्रो जङ्गलकै त हो। बजार जाउँ भने हामी खोलै खोला हिँड्ने किसानी मान्छे चाहिँ दुःख चाहिँ दुःखै छ है साथी हो। अब यस्तो गहिरो नभनिकन भए पनि च्याउ अनि तामा के के पाउँछ जङ्गलमा सबै कुरो खोज्नुपर्छ। पानी के गर्नु त होइन, खोलाले लैजाला जस्तो गर्छ। गर्मीले घरमा बसाइ हुँदैन, त्यही भएर भए पनि यसो बाँसको फेद फेद भए पनि डुल्नु पऱ्यो नि होइन। 4-5 दिन चाहिँ म ढुक्कै घरमा बसेको कि ए जिउ दुखेर सकसक लागेर होइन, अनि उँभोतिर हिँड्यो, यसो जङ्गल आयो, तामा खोज्यो, भेटिन्छ है एउटा एउटा सब्जी पनि खानु पाइयो होइन। त्यही त हो नि। आमामा के चिप्लो होइन, चप्पलसँग पनि यस्तो चिप्लोमा कुदेको कुन दिन चाक फुटाउँछ अनि छ नि फेरि चियाको बोटैमा।
लामो भिडियो क्या हो, लामो भिडियो गर्नु क्या हो,
आ के भनेको
सबै भिज्दै पऱ्यो क्या हो भनेको नि।
भिज्दैन हौ, पेलेन दाना गयो। म त भिज्दै नै गएको मान्छे हो।
भिज्दा केही हुँदैन होइन, हामी त भिज्दैन।
पहिला त यो बाटो हुँदै म यहाँ माथि घर छ मेरो, माथि नै हाम्रो गाउँ चाहिँ। जे होस् अर्ग्यानिक हावा पानी चाहिँ हाम्रै गाउँमा छ। जङ्गलको एरियामा हाम्रो गाउँ पर्छ, पहाडै पर्छ होइन। तपाईँहरू कतिजनाले पहाड मन पर्नुहुन्छ कमेन्ट गर्नु होला, किनभने यस्तो ठाउँमा अब तपाईँहरूले त कति देख्नु भएको छैन होला होइन। सहरमा बस्ने त चिन्दैन नि त जङ्गलको दुःख पहाडको दुःख भन्ने चाहिँ सहरमा बस्नेले चिन्दैन नि त, जान्दैन नि त, बुझ्दैन नि त। हामी चाहिँ यही ठाउँमा हुर्कियो, यही ठाउँमा जन्मियो, गाउँको दुःख कस्तो हुन्छ थाहा हुन्छ है। गाउँले केटीहरू चाहिँ सहरमा बिहे गर है, गाउँले केटी हो, साह्रै दुःख हुन्छ गाउँमा। बरु सहरतिर बिहा गर, गाउँमा कहिले काहीँ आऊ पाहुनाको रूपमा बस। भिर पाखामा हुर्केर अलिकता तल मधेसमा गएर बसेको, आजभोलि त्यही सम्झनामा निग्रो खोज्ने निउले, तामा खोज्नु निउले होइन, यसो आउँछु। आउँदाखेरि किन रित्तै जाने भनेर नि बोट बिरुवा त लाइन्छ, तर बेस्यार भएर हेर न बनमारा चढेको होइन, घारी घारी। अब बेस्यार भएर के गर्नु त हौ। फल्नु चाहिँ ओभरै फल्छ है साथी, फेरि नफलेको भन्नु चाहिँ मिल्दैन। अब मैले दबाई चाहिँ ल्याइसकेको छु झार मार्ने होइन, यो झार मारेर यो यसपालि यो दामी फल्छ। फल्नु त कति फल्छ फल्छ हेर्नु नि। बोट बिरुवा त लाइन्छ बेस्यार भएर। ल राम्रोसँग फलिजा, तेरो उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु। हेर्नु बोट बिरुवा त लाइन्छ, ए फलै फल हुन्छ। ए ल अरू फल्नु त थुप्रै फलेको छ नि फल्न त, तर बेस्यार के बेस्यार भयो चाहिँ यस्तै हो होइन। वाउ अमिलोहरू पनि छ बारीमा, फलफुल लगाइयो, सागसब्जी लगाइयो। सब्जी खाने भने यहाँ छ, पाकेको खाने भने यहाँ छ होइन, ठिकैको पनि यहाँ छ। सब्जी खाने भने चाहिँ यहाँ छ, डिजाइन डिजाइनको छ है साथी। कत्रो छ नि नरिवल, ओ my lord, नरिवल हेर, नरिवल पनि छ है हाम्रोमा। यो दोकानेहरू आजभोलि यो नरिवल लिनु आउँदैन, मदसेहरू लागि चाहिँ एभ्रीबडी आउनु होला। भव्य र सभ्य नै मानिन्छ। भाल अट्छ नि भिडियो गर्नुपर्ने।
Oh my lord, oh my lord, पाकेको पो रहेछ क्या। ओ यो त पाकेको रहेछ यार बुमाइला। ओएमजी, कटहर त पाएको नि, अब कसरी झार्नु यार। कस्तो छ गाउँले कसैको छैन है तिम्रो जस्तो रूप, नहेर लोभी भए तिमी मेरो रूप। हाय हाय, अब यो कसरी झार्नु त यो। तेरे नाम हम तुमको राहे जीवन पुनः सारा सनम हो। कटहर पाकेको चाहिँ कसरी पत्ता लगाउने हो तपाईँहरू थाहा छ कि छैन? यो होइन, यो पाकेको चाहिँ भक भक गर्छ, नपाकेको चाहिँ थ्याक थ्याक गर्छ क्या कटहर। यो पाकेको छ छैन भने चाहिँ हान्नुपर्छ। हो, यो पाकेको छ, यो चाहिँ पाकेको छ कि छैन? यो चाहिँ छैन, तर यो चाहिँ पाकेको छ। अब कसरी झार्ने? छैन त कसरी झार्ने त? अब यो कटहर यहीँ माथि खानु म छैन, यो कटहर कसरी खानु त, झार्न सक्दिनँ म। यो चाहिँ म झारिदिन्छु जेसुकै होस्। आए आए कटहर। एउटा चाहिँ मैले झारिदिएँ, एउटा चाहिँ मैले झारिदिएँ होइन, नानीलाई लगिदिनु पर्यो। अब यो कसरी झार्नु अब यो? तेरे नाम बिनम कुछ न काना मुझे काहिया दिवाना। यी कमुलो छैन त, पाकिसकेका। अब यो कसरी झार्नु त, कसरी झार्नु त? नसक्ने रहेछ झार्नु। अब यो जीवन आफ्नो सारा सनम हो, जीवन आफ्नो सारा सनम। ला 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 ला। अर्ग्यानिक कटहर खानु आउनुहोला तपाईँहरू, को को कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, जतिजना जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ यो पनि। अनि विशेष गरी यो पाकेको यी कमुलो भइसकेपछि नि पाकिसकेपछि ला अब यो कसरी खानु त? चोप लागेर कटहर ला कटहर झरे। अब यो भिडियो गर्दै कटहर झार्न त नसकेला नि त। Oh my lord, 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 oh my lord. सुमने कहाँ गयो? कटहर पाकेको कटहर छ भन्दा पनि आएनस्, कोही छैन यार, एक्लै कसरी झार्नु यार? झारिदियो भने तल फ्लाट फ्लुत हुन्छ, भए जान्छ नि। आहाहाहा। फ्लाट फ्लुत गयो भने त बर्बाद हुन्छ नि। आइ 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 दाँत गाला आइ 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 तल खुट्टामा टस लगा न हौ, देखेको भए पो तल खुट्टातिर कस्तो छ, कहाँ हो, कता टेक्ने ठाउँ हो। अब त सकेको भए पो लान्छस्, यहाँदेखि त सकेको भए पो लानु। यो चाहिँ हाम्रो मालदाईको बारीको कटहर, जतिजना खानेले खाँदा भयो।
बा चिप्ली जान्छ नि,
चिप्लिँदैन।
यो चाहिँ घर
ती चुहाउनु तल त्यो भुइँमा राख।
यसरी।
त्यो भुइँमा राख्नु आफै चुन्छ।
अर्ग्यानिक कटहर कस कसलाई मनपर्छ? हाम्रो इलाम जिल्लाको चुलाचुली सार्कीटारमा छ, जति छ है। यहाँदेखि लिएर यहाँदेखि सुरु गरेको कटहर घुम्दै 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 ओ माथितिर छ, टल्ले टेन्सन पो गरायो त हौ। लु अर्ग्यानिक कटहर अब जगाइयो झोलामा, एउटा चाहिँ बोकेर लगिन्छ। त्यसै पनि चोप लागेको झोला जामा लागस। यो चाहिँ काँधमा बोकियो, यो चाहिँ काँधमा बोकिन्छ। यो त पाकिगएको छ नि त, कि खाउँ आधी आधी? ल ल लाग्यो अब मलाई।
ल ल ल।
यता त बाटो छैन क्या नि।
छैन उहाँ।
आज चाहिँ ठ्याक्कै बारी सारी घुमियो, के छ कसो छ। ए जिउमा ढाडमा कटहर बोकेर जाँदैछु, जहाँ जहाँबाट र कुन कुन ठाउँबाट तपाईँहरू जोडिँदै हुनुहुन्छ। अर्ग्यानिक कटहर खान चाहिँ आउनुपर्छ है तपाईँहरू। ढिलो भइसक्यो। ए ढाडमा एउटा, यहाँ एउटा कटहर बोकेर जाँदैछु। नानी स्कुल लिनु जानुपर्ने, ढिलो भइसक्यो, 3 बजिसक्यो। सार्कीटारमै छु। मङ्गलसिद्धि पुग्दा 4 बज्छ, 4 बजी स्कुलको नानी छुट्टी हुन्छ। त्यति मात्र होइन, मङ्गलसिद्धिदेखि स्कुल जानलाई 15 मिनट लाग्छ। ढिलो भइसक्यो। हिँडेर आएको फेरि बाटो चिप्लो, रातो माटो चिप्लो बाटो भएर है। कटहरको लागि यस्तै हो, भएन नि त फालेर पनि हिँड्नुपर्छ। कटहर त ल्याइयो। रिकुटी होलीमा जाने बाटो चाहिँ एउटा पुल बनेपछि चाहिँ खासै असहज नहोला होइन हामीलाई। यो कटहर पनि खायो लानु पर्यो नि त, नानीले यो कटहर खान्छु भन्छ, खान्छु भन्नेलाई त दिनु पर्यो। यत्तिको पानी पाउनलाई चाहिँ 4 बज्नु आँटिसक्यो, स्कुल ढिलो भइसक्यो, छिट्टो छिट्टो। यो ओएमजी, यसरी यसरी च्या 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 च्या, ए त्यसो नगर, यसरी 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 ल ल निकाल्दै खाइ।
कहाँ पाएको?
ठिक लाग्यो लागेन? के मन परेन?
बोल। बुढी।
कस्तो लाग्यो भाइ?
राम्रो। भोलि लिनु जानु ल। कहिले जाँदाखेरि लिन जाउँ ल। छर्किता।
अर्ग्यानिक कटहर चाहिँ के हो? के छ अरे? के भएको छ अरे? ए ल, अर्ग्यानिक कटहर कस्तो लाग्यो भाइ? हाम्रै बारीको अर्ग्यानिक कटहर कस्तो लाग्यो अरे?
राम्रो।
दामी लाग्यो।
गुलियो छ कतार त। गुलियो छ कतार।
गुलियो छ, दामी छ नि।
कुन कहाँ कुन को?
ल त साथीभाइ हो, आजको मेरो भिडियो यहाँहरूको माझमा राखिदिएको छु। यहाँहरूले माया सपोर्ट चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्नु बाँकी छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। थम्स।